गिटार बजाउन गइरहेको छु, गीत पनि गाउँछु। अब आउन त आउन, त्यही पनि। टह जुन देख्छु कालो रातैमा, जीवन सङ्गीत सुन्छु म सुख बाटैमा।
Happy birthday to you.
म चाहिँ केक काट्न लागिरहेको छु।
दाइ भोक लाग्यो भन्दा हिँड।
Ankit.
So hello guys, welcome back to my new vlog. म सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला नि आशाको साथ म यो भ्लग सुरु गर्न गइरहेको छु। आज चाहिँ मेरो
Happy birthday to you, Ankit. To you, Ankit.
Thank you, thank you. थाहा पाइहाल्नु होला, आज चाहिँ मेरो ह्याप्पी बर्थडे हो। अहिले चाहिँ हामी यहाँ ठ्याक्क पोखरा छौँ। पोखरा कहाँ?
शान्तिनगर चोक।
अहिले चाहिँ हामी बर्थडे पार्टीको लागि सामान लिन जाँदैछौँ, जस्तै कि मासु। मासु त अलवेज हुन परिहाल्यो होइन?
अनि टमाटर।
टमाटर अनि के लैजाने?
कति वर्ष भइस त्यो पनि भन्नु।
ए अँ है, म त 11 वर्षको भइसकेँ गाइस। हाम्रो दिप्सनी जान्छन्। हेलो भनिदियो।
हेलो।
मासु लिन जाने कहाँ हो?
ए आइसक्यो।
ए।
कास्की फ्रेस आउँछ कि पोल्ट्री सप्लायर्स। त्यही हुन्न। हामी आइसक्यौँ गाइस, हामी मासु किन्न आइसक्यौँ गाइस। के हो, हामीले मासु लाने ठाउँ?
कति kilo aunty?
Aunty, aunty, aunty.
हजुर।
ब्रोइलरको 2 केजी कति भयो नि?
गाइज, हामीले चाहिँ मासु सासु किनेर ठ्याक्क फर्किँदैछौँ। र म चाहिँ मेलोडी किनेको थिएँ। सो गाइज, मैले चाहिँ होइन यहाँ टक्क मेलोडी किनेको थिएँ। अहिले यहाँ जाँदैछौँ।
आन्टी।
के हो, यतिकै हाँस्न पाइन्छ? खतरा बाइक छ त्यहाँ, ड्रिम बाइक।
कति बज्यो? बन्द गरेर।
सो गाइज, मेरो चाहिँ बर्थडे गिफ्ट आउँदैछ खै।
यता गरेर लाउ न।
मेरो।
ओहो, ल अङ्कितको बर्थडे गिफ्ट।
ल बर्थडेमा यहाँ लगाउँदैछौँ हामीले एकदम
टाइट भयो।
टाइट भयो।
यत्रो छ।
यतिको त हुन्छ ल, खै।
हात मिलाऊ, हात पनि मिलाऊ।
ओ, नाकको टोट्दाखेरि कानमै पुग्यो।
गाइज, अहिले चाहिँ हामी घाटसिन आइसक्यौँ। अनि हिमादिदीले चाहिँ हामीले पार्टी दिनुहुन्छ होइन। अब घर गसी नै भेटौँला होइन। गाइज, मैले चाहिँ क्यान्डल मिलाएर भ्याउन लागिसकेँ। म चाहिँ केक काट्न लागिरहेको छु। ल।
खोइ त छुरी खोइ।
गाइज, मैले चाहिँ क्यान्डल बुझाइसकेँ।
ले उयो राख, थोरै राख यहाँ।
बालाई चाहिँ केक चढाइदिनु।
थोरै राख, थोरै इति किति चुडेर।
इति किति राखे भाइ।
हो, त्यो राख।
अङ्कित एकदम छुच्चा छैनन् नि, होइन? होइन।
भयो भयो भयो।
गाइज, हामी यहाँबाट टक्क हेर्ने होइन, बस्ने होइन, अनि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्ने, खाने इन्तजारमा छ। पहिला खाउँ।
दुईवटा पिस छ मसँग केकको।
सो हाम्रो आमा आउँदै हुनुहुन्छ गाइज। कति रे?
1 किलोको केक।
1 तोलाको।
ए, 1 पाउन्डको हो भाइ।
एकदम पढे लेखेको भएर एकदम ज्ञानी हुनु है।
हेर्न, हात थाप्यो, केक थापिछ।
ल। त्यसो के अरे?
अब
बाबाले आशीर्वाद दिने वहीँबाट।
सानो भइदियो।
ए कान्छा, पैसा ल्याइदिए।
मैले।
ल ज्ञानी हुनु सबैले, ओहो माइसेको भाइ भनेका छन्, त्यस्तै हुनु।
नाक अझै कानसम्म पुग्योस्।
भएर सर्वोच्च ठुलो हुनु है।
होइन। सर्वोच्च ठुलो हुने, हर्पनको टावर भन्दा ठुलो हुने हो।
सबैले माइसे भाइ भन्छन्।
के खान चाहिँ नआत्ति है।
ल पैसा है तिम्रो।
ल ल ल ल।
खाइहाल। कहाँ राखिदिउँ खोइ पैसा?
कसरी राम्रो पऱ्यो नि त मैले।
सोचे भन्दा राम्रो होस् ल। पनि एकदम स्कुल सिक्न पर्ने है।
पढ्न एकदम ज्ञानी छ। एकदम ज्ञानी छ।
कति फेरि लगाइसै एक फेरि लाने
उसलाई फेरि केक खुवाउन के हो?
मम्मीले
खै यता नि देखाम त पैसा कति दक्षिणा। ओ my God, अङ्कितको आयो 1000 रुपियाँको नोट।
दाइ आइदियो, दाइले टिका लगाइदियो अब।
धेरै चकचक नगर्ने, गाउँ नडुल, उता खोला खोला नभागेर।
दाइ भोक लाग्यो भन्दा हिँड।
बाटो बाटो कालो र निलो हुँदै हिँड।
केक खाँदै।
ओ जुली र लियो पनि आए।
यसलाई त केकै दल्दैनन् क्या कसैले।
केक त यहाँ म छु नि त डल्नलाई त।
ए रामेश्वर भयो भयो। ए चाट्यो भाइ।
चाट्यो होइन।
ए दाइले के ल्याइदिन्छ?
ओ my God,
के ल्याइदिन्छ?
गडियो। गाइस, म चाहिँ गिफ्ट खोल्न गइरहेको छु दाइको।
दाइको गिफ्ट।
दाइले त्यस्तो गिफ्ट ल्याइदिएको
कपै होला।
मेरो भाइलाई
त्यहीँ राखिदिन, आउँदाखेरि हुन्छ।
कपै हो झाँसा मलाई लाग्छ।
खसललाई चाहिँ फुटल
माथि नै राख।
कपै हो।
के यहाँ राख्ने, यहाँ राखेर खोल्ने हो।
माथि राखेर खोल।
कप हो कि त्यो ह्याप्पी बर्थडे वाला त्यो गुडिया होला?
गुडिया वाला गुडिया होला।
ए भगवान, ओहो ल ताली ताली ताली। वाउ, खोइ कस्तो रहेछ?
मेरो फोटो छ।
अर्को पार्ट उतापट्टि नि छ हेर त।
तेरै फोटो राख्दैछु। चेन
कुन आँकुरो भन्छन्?
ए यहाँ अर्जुन
हिँड्न हिँड्दैन।
त्यसै रुपियाँले नपुगेर अझै 2400 2500।
अङ्कित
गिफ्ट दिएन जस्तो छ।
ए चुतिया, दिप्सनले गिफ्ट दिएन।
ओ my God,
ए दाइले नि खुवाइदियो। ल मैले त पैसा दिएन।
ऊ त हातमै केक लिएर बस्छ कि फेरि।
त्यतिखेर आएको आफू।
ओ हेलो my testing.
दाइलाई।
त्यसको मुखमा केक दल्दिन्न हौ।
हो त्यही जति भएको छ।
गाइस, आज चाहिँ म 11 वर्षको भयो। अब हामी भात खाने हो।
मेरो बर्थडे सक भयो भन्। केक काटेँ।
सक्यो होइन?
केक काटेँ।
केक त काट्यौँ।
केक कटिङ मात्र सकियो भनौँ न।
अब भात खान बाँकी छ, नाच्न बाँकी छ, दैनिक कमर भाँच्न बाँकी छ। गाइस, हाम्रो चाहिँ त्यहाँ बर्थडे पार्टी भ्याइयो, त्यही भएर हामी अब सुत्न आँट्या। अनि म र दिप्सन सुतिरहौँ, अनि मम्मी छेउमा सुत्नुभयो। अनि आज चाहिँ दिन रमाइलो भयो। आज चाहिँ म 11 वर्षको पुगेँ। अनि
पुरा पुगेर 11 टेकेँ भन त, ल भन।
11 वर्षको लाएँ भने हुन्छ के?
10 पुगेर 11मा टेक्दैछु भन।
आजबाट हिँड्ने भयो अङ्कित घोडा जसरी अब। टडक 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 टडक।
अनि त्यही हो, आज रमाइलो भयो। अनि यस्तो रमाइलो दिन।
कस्तो थियो अङ्कित?
मिठो थियो तर मलाई
मुटुमै गऱ्यो भने होइन।
टोइलेटमा गयो त्यो। त्यही हो, मेरो भ्लगले सपोर्ट गरिदिनु गाइस, लाइक सेयर सब्सक्राइब गरिदिनु। हस् त, नमस्कार, बाई बाई, जय नेपाल।